करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रमले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछ। वास्तवमा व्यक्तिले स्वदेश होस् वा विदेश, जहाँ भए पनि आफ्नो करियर निर्माणको लागि उचित वातावरण प्राप्त गर्नु पर्दछ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग अथवा विभिन्न किसिमका सरकारी निकायबाट प्रदान गरिने आयोगका कार्यक्रमहरू र सञ्चालन गर्ने गतिविधिहरू अत्यन्त प्रदूषित बन्दै गइरहेका छन्। वास्तवमा ती संस्थाले चालेका गतिविधिहरू सबै सराहनीय छैनन्। यस विषयसँग सम्बद्ध रहेर हामीले रिपोर्ट तयार गरेका छौँ। अब क्रममा त्यस विषयसँग सम्बद्ध रिपोर्ट।
सार्वजनिक प्रशासनका अन्य क्षेत्रमा पनि निजामती गुण र दोषमा आधारित पद्धति र चरित्र प्रभावी छ। सरकारले पाउने जस र अपजस निजामती सेवा लगायतका सार्वजनिक सेवा मार्फत प्रवाहित हुँदै आएका छन्। दुर्भाग्यवश आज नेपालमा सेवा प्रवाह र विकासको गतिलाई लिएर जनआक्रोश चुलिएको अवस्थामा पुगेको छ। संयोगवश यो आक्रोश आकल झुकल आउने राजनैतिक नेतृत्वमाथि मात्र थुप्रिन गएको छ। यदि आक्रोशित समूहले राजनैतिक शक्तिलाई भन्दा पनि सधैँभरि सत्ताको बागडोर समातेर बस्ने तर परिणाममा राजनैतिक नेतृत्वलाई भागीदार बनाउने स्थायी सरकारका पदाधिकारीहरूलाई चिन्न पुगे भने यसले विभत्स रूप लिने पनि पक्का छ। नेपालले शासकीय प्रबन्धको सिको छिमेकी भारतबाट गरे पनि प्रशासन सञ्चालनमा त्यस्तो हुन सकेन। लोकतन्त्रमा सार्वजनिक प्रशासन सशक्त हुनुपर्नेमा झन थङथिलो पारिएको छ। भारतमा राजनैतिक नेतृत्वमा जो आए पनि सार्वजनिक प्रशासनले आफ्नो अठोट छाड्दैन। सार्वजनिक सेवा राष्ट्रहित छाडेर बहकिँदैन, त्यसैले यो सम्मानित पनि छ। यहाँ सार्वजनिक प्रशासनका समस्याका बारेमा मानिसको ध्यान कम पुगेको र छिटपुट रूपमा व्यक्त गरिए तापनि कोही पनि खुलेर बोल्न चाहँदैनन्। सार्वजनिक प्रशासनले राजनैतिक प्रणालीलाई पनि सुध्रिन बाध्य बनाउन सक्छ भन्ने तथ्य संसारमा धेरै ठाउँमा देखिएकै हो। त्यसैले निजामती लगायत सार्वजनिक प्रशासनमा जकडिएका समस्याहरू के हुन् ढिलै भए पनि पहिचान गरी समाधानको बाटो पहिल्याउनुपर्छ। लोकसेवा तयारीका नाममा वर्षेनी अर्बौं रकम खर्च भएको छ भने राजस्व सङ्कलन पनि त्यही अनुपातमा हुने गरेको देखिन्छ। त्यस्तै हजारौं युवाको उर्वर उमेर तयारीका नाममा खर्च भएको छ। बेलैमा आफ्नो दक्षता र करियरको क्षेत्र पहिचान गरेर अघि बढ्न ढिलाइ गर्नु हुँदैन।
वास्तवमै लामो समयसम्म लोकसेवासँग सम्बद्ध रहेर लोकसेवा कसरी प्रवेश गर्ने, लोकसेवामा विद्यार्थीहरूको आकर्षण बढ्दै गइरहेको छ, तर वास्तवमा ठुलो रकम लोकसेवाका सञ्चालनका नाममा चाहिँ धेरै रकम चाहिँ गइरहेको छ र यसलाई व्यवस्था गरिएको छ, यसलाई अनुगमन गर्न सकिएको छैन। लोकसेवा आयोग तयारीका लागि एउटा फेसनका रूपमा अगाडि बढिएको छ। वास्तवमा सबै विद्यार्थी परीक्षार्थीहरू यो क्षेत्रमा सफल छैनन्। आफ्नो जीवनको धन्नै 2 दशकभन्दा बढी लोकसेवा तयारीमा रहेर पनि सफल हुन नसकेका उदाहरणहरू प्रशस्त मात्रामा रहेका छन्। धन्नै 30-40 हजारको सङ्ख्यामा चाहिँ आवेदन दिने गरिन्छ, तर माग गरिन्छ 300 को सङ्ख्यामा। यसको बिचमा कति मेन पावर यसको पछाडि दौडिरहेका छन्, यो एउटा महत्त्वपूर्ण विषय हो। यो समय किन खेर गइरहेको छ र यो समयलाई व्यवस्थापन गर्न के अरू पाटाहरू रहेका छैनन्, यो विषयसँग सम्बद्ध रहेर लोकसेवा आयोगको तयारी कक्षा गर्नुहुने विशिष्ट जो प्रशिक्षकका रूपमा रहने प्रदीप लामिछानेसँग हामीले संवाद गरेका छौँ। प्रदीप सर नमस्कार।
नमस्कार।
लामो समयदेखि लोकसेवासँग सम्बद्ध रहनुभएको छ र त्यहाँनिर विशेष गरेर सेवा प्रवेशका कार्यक्रमहरू पनि यहाँले सञ्चालन गर्दै आउनुभएको छ। वास्तवमै लोकसेवामा प्रवेश गर्नेको सङ्ख्याभन्दा पनि अत्यधिक मात्रामा विद्यार्थीहरूको एउटा यो क्षेत्रतर्फको झुकाव देख्छौँ, ट्युसन क्लासहरू लिने एउटा क्रेज देख्छौँ र यो क्रेज अथवा लगानी अनुरूपको त्यो प्रतिफल हामीले देख्दैनौँ अथवा राज्यलाई पनि त्यो आवश्यकता छैन। अनि त्यस पछाडि युवा चाहिँ बढी मात्रामा यतातर्फ आकर्षित भएको देखिन्छ। यहाँको लामो अनुभवले के बताउँछ यसमा?
यसमा माधवजी विशेष कुरा के भने 2062-63 को जुन गणतन्त्रको आन्दोलन भयो त्यसपछि राज्यले निजामती सेवातर्फ समावेशी नीतिलाई अङ्गीकार गर्यो।
त्योभन्दा विगतका समयहरूमा प्रतिस्पर्धाको आधारमा केही सीमित समुदायका मान्छे मात्र निजामती सेवामा, शिक्षक सेवामा या अन्य संस्थानतर्फ प्रवेश गर्न सक्थे। 2063को त्यो अन्तरिम संविधानपछि चाहिँ देशमा समावेशी नीति आउने बित्तिकै महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको क्षेत्रका मान्छेहरूले पनि के भयो त सरकारी जागिरमा आरक्षणका अवसरहरू प्राप्त गरे। त्यसले गर्दा चाहिँ गाउँ गाउँमा, क्षेत्र क्षेत्रहरूमा चाहिँ लोकसेवा पढ्नुपर्छ है भन्ने एउटा विशेष क्रेज मान्छेहरूमा जाग्न पुग्यो। त्यो एउटा मैले देखेको चाहिँ के भने समावेशी नीति यसमा एउटा प्रमुख कारक छ। किनभने पिछडेको क्षेत्रलाई प्रतिशत तोकिएको छ, मधेसीलाई प्रतिशत तोकिएको छ, महिलालाई प्रतिशत तोकिएको छ। भर्खरै मैले एउटा सरकारी डाटा पढेको थिएँ, त्यसमा चाहिँ के देखियो भन्दाखेरि करिब 25,000 मान्छेहरू चाहिँ यो सुधारिएको समावेशी नीति पछि चाहिँ निजामती सेवामा प्रवेश गर्न पाए। त्यसैले यो एउटा जागिर सुनिश्चित गर्ने माध्यम भयो, स्थायी सेवाका कुराहरू भए, सामाजिक आकर्षणका कुराहरू भए, सामाजिक प्रेस्टिजका पनि कुराहरू भए। त्यसैले पछिल्लो समय यो लोकसेवामा प्रवेश गर्ने समुदाय चाहिँ एकदमै व्यापक बढ्दो छ।
तर आवश्यकताभन्दा अलिकति बढी चाहिँ क्रेज देख्नुहुन्न भनेको बजार त अलिकति फरक छ नि, जो त्यो क्षेत्रका लागि फिट नै छैन, आवश्यक नै छैन, तर यही क्षेत्रमा करियर बनाउँछु भनेर पनि अगाडि बढेको देखिरहेका छौँ।
त्यो एकदमै देखिन्छ।
तर आफूमा भएको दक्षता अथवा क्षमता नचिनिरहँदाखेरि यहाँहरू अध्यापन गराइरहेर अगाडि बढ्दै गर्दाखेरि यो त अलिकति बाटो मिल्दैन नि, गन्तव्य त एक ठाउँमा पुग्दैन होला पक्कै पनि।
त्यसमा माधवजीले भनेको कुरा ठिक हो, एकदम।
परामर्श दिएर जानुपर्छ होला।
त्यसमा तपाईँले भनेको कुरा सही हो, किनकि लोकसेवा इन्स्टिच्युटहरूले इन्ट्रान्स परीक्षा लिँदैन। जस्तोसुकै विद्यार्थीलाई पनि तपाईँ पढ्नुहोस्, तपाईँको नाम निस्किन्छ, असफलता नै सफलताको प्रतीक हो, ट्राई गर्नुपर्छ भन्छन्।
प्रतीक हो।
अनि एउटा ठुलो समुदायको विद्यार्थीहरू चाहिँ के छन् भने आफ्नो क्षमता छ कि छैन, आफ्नो ह्यान्डराइटिङ कस्तो छ, आफ्नो पढाइको ब्याकग्राउन्ड कस्तो छ, त्यो नबुझिकन लोकसेवा इन्स्टिच्युटमा पढ्ने क्रेज पनि एउटा बढ्यो। र अर्को पछाडिको क्रेज के भन्दाखेरि नेपाल जस्तो देशमा उद्यमशीलतालाई प्रवर्धन गरिएन। जस्तो कृषिका कुराहरू खोइ, व्यापारका खोइ, व्यवसायका खोइ, पशुपालन, गाई पालन, फलफुल खेतीहरू, हामी स्याउ चाहिँ 300 रुपियाँ केजी किनेर खाने, हामी एभोकाडो 500 रुपियाँ केजी किनेर खाने, तर हामीले यतातिर युवाहरूलाई लग्न सकेनौँ। र समाजले पनि मानक के बनाइदियो त भन्दाखेरि सफलताको मानक सरकारी जागिर। तपाईँ आलु रोपेर 20 लाख कमाउनुहोस्, कसैले काउन्ट गर्दैन। अनि देशका मिडियाहरूले पनि के गरिदिन्छन् भन्दाखेरि लोकसेवामा कसैको नाम एक नम्बरमा आयो, देशको पत्रिकामा नाम, किसानको नाम खोइ,
त्यही त। राष्ट्रिय पत्रिकामा त्यही इस्यु बन्छ।
त्यही इस्यु बन्यो। मिडियामा त्यही 400 लिटर दुध बेच्नेको समाचार खोइ, अनि त्यो 400 लिटर दुध बेच्ने मान्छेलाई समाजले कसरी अङ्गीकार गर्छ? त्यसपछि विवाहका कुराहरू छन्। मान्छेलाई विवाह गर्दा के को प्राथमिकता? सरकारी जागिर। अनि भविष्यको सुनिश्चितता केमा? सरकारी जागिर। त्यसले एउटा मात्र एङ्गलबाट हामीले हेरेर हुँदैन। तपाईँले भनेको कुरा ठिक हो, लोकसेवाको शिक्षणले गर्दा शिक्षकलाई फाइदा भयो होला, पुस्तक पसलहरू केही हदसम्म फाइदा कमाउनु भयो, इन्स्टिच्युट सञ्चालकहरूले फाइदा कमाए, तर समग्र रूपमा एउटा ठुलो पङ्क्ति चाहिँ केमा छ त भन्दा लोकसेवाको भ्रममा पनि छ।
इन्स्टिच्युट सञ्चालकहरूलाई भयो होला।
लोकसेवा इन्स्टिच्युटहरूले कतिपय पढ्न नसक्ने विद्यार्थीलाई नि एडमिसन गरिदिन्छन्।
अनि यो जाल झेलको संरचना अथवा एउटा यो गतिविधि अगाडि बढिरहेको छ, यसको निगरानी कसैले गर्नुपर्छ या स्वयं विद्यार्थीहरू अथवा यो क्षेत्रमा प्रवेश गर्न इच्छुकहरू नै सचेत भएर अगाडि बढ्नुपर्छ?
यसलाई कसरी भनौँ भने लोकसेवाको यो अध्यापन गराउने इन्स्टिच्युटहरू जालझेल होइनन्, फेरि त्यो एङ्गलबाट हेर्नु हुँदैन, किनकि नेपालमा सबैभन्दा विश्वासिलो संस्था कुन हो? लोकसेवा आयोग। लोकसेवा आयोग आफैमा एउटा संवैधानिक आयोग पनि भयो, निकाय पनि भयो।
आयोग त तर त्यसलाई बेचेर खाने त यहाँ त अत्यन्त
होइन, विद्यार्थीहरूले के गरे भन्दा लोकसेवालाई पत्यार गरे नि त। आफ्नो टोल छिमेक समुदायमा हेरेका छन् प्रत्येक व्यक्ति, जस्तो सामान्य व्यक्ति पनि, हैसियत नभएको व्यक्ति पनि, समाजले अन्त नपत्याउने व्यक्ति पनि, एउटा सामान्य स्कुलमा जागिर पनि नपाउने व्यक्ति, पिउन पनि खान नसक्ने मान्छेले आफ्नै बलबुत्ताले मेहनत गरेर अधिकृत भएको छ। चेपाङ समुदायको मान्छे अधिकृत भयो भन्ने सुनिएको छ, गाउँमा हुम्लाको मान्छे एउटा पदमा पुग्यो। त्यसले गर्दा एउटा सोसियल मोबिलाइजेसन पनि हो है। तपाईँ एउटा लोकसेवालाई कसरी लिनुहोस् भन्दाखेरि सशक्तिकरणको आयाम पनि त हो नि। 25,000 महिलाहरू निजामतीमा पुगे, घर घरबाट अधिकृत भएका छन्। अहिले तपाईँ कानुनको क्षेत्रमा हेर्नुहोस्, एलएलबी पढ्ने क्रेज पछिल्लो समय किन बढ्यो? कानुन पढ्नको लागि होइन, त्यो कानुन क्राइमप्रतिको कन्सियसनेस होइन माधवजी।
क्राइम
किनकि एलएलबीमा के छ भने कानुन अधिकृतमा चाहिँ के छ, बढ्दो चाप छ नि त। त्यो कानुन अधिकृतको न्याय सेवातर्फको अदालततर्फका जागिरहरूले गर्दा एउटा ठुलो पङ्क्ति चाहिँ ल पढ्नतर्फ लाग्यो।
त्यतातर्फ लागेको छ।
त्यसैले यो लोकसेवाको प्रोग्रामका केही कमजोर विद्यार्थीहरूको टाइम वेस्ट भयो, that's good, त्यो चाहिँ म स्वीकार्छु। जस्तो 25 वर्षदेखि 40 वर्षसम्म लोकसेवा अध्ययन गर्ने समुदाय छुट्टै छ एउटा। अब त्यसमा 40 वर्षसम्म लोकसेवा पढ्दा चाहिँ बुढेसकालमा के गर्ने भन्ने चाहिँ समुदाय समस्या देखियो। तर लोकसेवा आफैमा इन्स्टिच्युटहरूका केही कमी कमजोरी होला नि, फी महँगो होला, अनधिकृत प्रतिस्पर्धा होला, शिक्षक को शिक्षक बन्ने लोकसेवामा को नबन्ने भन्नेतर्फ केही समस्या होला होइन, इन्स्टिच्युट कानुनी रूपमा दर्ता भयो कि भएन त्यहाँतर्फ चाहिँ समस्या होला। तर यो सम्पूर्ण कुरा किन भयो त भन्दा जनताको, विद्यार्थीहरूको, आम अभिभावकको, पढाइप्रति ध्यान दिने मान्छेको जुन लोकसेवा आयोगप्रतिको यो निष्ठा विश्वासको कारणले यस्तो भएको।
भनेपछि यो परामर्श दिने अथवा यहाँहरू जस्तो शिक्षा दिने, एक किसिमले भन्नुपर्दा एउटा गाइडलाइन्स अलिकति तर्जुमा गर्ने उहाँहरूप्रति प्रश्न उठ्दैन, यो चाहिँ स्वयं यो क्षेत्रमा लाग्ने विद्यार्थीहरूप्रति चाहिँ प्रश्न उठ्छ।
तपाईँलाई प्रश्न कति बेला उठाउने भन्दा कुनै लोकसेवा इन्स्टिच्युटकोले विद्यार्थी भर्ना गर्यो र उसको कोर्स पढाइदिएन। अहिले त तपाईँ लोकसेवामा यो प्रतिस्पर्धा किन बढ्यो भन्दा विद्यार्थीको कारणले मात्रै बढ्या होइन नि त। लोकसेवाको एउटा रमाइलो पक्ष के छ भने यहाँ इन्स्टिच्युट इन्स्टिच्युटको प्रतिस्पर्धा छ। तेरो धेरै विद्यार्थी पास हुने कि मेरो बढी पास हुने, टिचर टिचरको प्रतिस्पर्धा छ, तँ राम्रो पढाउने कि म राम्रो पढाउने, अथवा जस्तो
अनि यो करिकुलमले प्रदीप सर विशेष गरी मैले जोड्न चाहेँ, करिकुलमले पनि त प्रभाव पारेको छ होला नि। यही किसिमको करिकुलम कतिको आवश्यक हो त्यो सेवामा प्रवेश गर्नका लागि, अथवा यो बिना चाहिँ त्यो सेवा चाहिँ अपूर्ण नै हुने हो कि, अथवा यो करिकुलम बजारमा बिक्ने, इन्स्टिच्युट चलाउने, अथवा केही शिक्षकहरू अगाडि बढ्ने, अथवा केहीले चाहिँ आर्थिक उपार्जन गरेर अलिकति ऐसाराम अलिकति आफ्नो एउटा माथिल्लो तह चाहिँ सिर्जना गर्ने आर्थिक रूपबाट, त्यो किसिमको वातावरणका लागि पनि पृष्ठपोषण गर्ने किसिमको यो करिकुलम डेभलप त भएको छैन कतै?
तपाईँले भनेको एउटा कुरा मैले बुझेँ, करिकुलम के आधारमा बनाइयो भन्दाखेरि त्यो लोकसेवा आयोगले आफ्ना विशेषज्ञहरू राखेर बनाइयो।
यसलाई हेर्नु भएको छ कि छैन?
त्यसलाई मैले लोकसेवाको करिकुलम ठिक गलत भन्ने लेभलमा त्यो स्तरमा म छैन। तर एउटा हजुरले भन्ने कुरा म एउटा स्पष्ट पार्न खोजेँ यो विषयलाई।
होइन, मूल्याङ्कन त गर्न सकिन्छ नि त एक किसिमको
लोकसेवाको करिकुलम कतै कण्ठ गर्ने प्रवृत्तिको छ भन्दा हो त्यो छ। जस्तो सैद्धान्तिक रूपमा केही विषयहरू कण्ठ गर्नुपर्ने छन्, जस्तो सामान्य ज्ञानतर्फका कुराहरू छन्।
सैद्धान्तिक अलिकति रह्यो।
कहिलेकाहीँ हामी क्लासमा पढाउँदा नि भन्छौँ कतिजनाले अब सगरमाथा चढ्छन्, कतिजनाको नाम कण्ठ गर्ने, अग्लो ठाउँ कुन बनाएको छ, होचो कुन बनाएको छ, अनगिन्ती प्रश्नहरू छन्। एउटा 40 देखि 50 हजार प्रश्नहरू पढ्नुपर्ने छ। त्यसलाई भर्खरै लोकसेवाले सुधार गरेर प्रथम पत्रको चाहिँ फाइनल रिजल्टमा नम्बर नजोडिने भन्ने आयो। तपाईँले भन्न खोजेको कण्ठ गर्ने प्रवृत्ति बढ्यो अलि
5000 मिटरभन्दा बढीका उचाइका 1700 भन्दा बढी हिमालहरू यहीँ छन्। अब ती कति घोकेर सकिन्छ, तिनले कति प्रभाव पार्छ?
त्यो एउटाको तपाईँले भनेको सृजनात्मकतालाई प्राथमिकता दिनुपर्ने विषय ठिक हो। जस्तो कानुनको अधिकृततर्फ फर्स्ट पेपरलाई त्यति प्राथमिकता दिएन होइन। त्यसै गरी अहिले भर्खरै चाहिँ सातवटै प्रदेशतर्फ फर्स्ट पेपरका केही विषयहरूलाई कर्णाली गण्डकीहरूले जीकेतर्फ आइक्यूतर्फ चाहिँ फर्स्ट पेपरको नम्बर चाहिँ त्यसलाई चाहिँ एउटा इन्ट्रान्स नम्बर मात्रै मान्ने, पछि नजोड्ने भन्ने कुरा छ। तपाईँको जस्तै विचार बजारमा नसुन्नेको होइन, एउटा राम्रो ठुलो पङ्क्ति विद्यार्थीहरू चाहिँ कहाँ गए भन्दा पलायन भए। त्यसको ठुलो समस्या कहाँ भन्दा सामान्य ज्ञानतर्फका केही विशेष प्रश्नहरूले पनि हो। तपाईँले बजारमा सुन्नु भएको छ, एउटा राम्रा स्कुल कलेजका विद्यार्थीहरू विदेशतिर आकर्षण किन भयो भने यति लामो किन कण्ठ गर्ने, यो कण्ठ गर्नुको अर्थ के हो?
कहीँ समुद्रको गहिराईले यहाँको उसको कार्यप्रणालीमा प्रभाव पार्छ या पार्दैन?
त्योसम्म होइन समस्या त अब त्यो एउटा सामान्य नलेज कस्तो छ भन्ने चेक गर्न खोजिएको हो। त्यो त तपाईँको सबैतिर राख्यो, जस्तो नर्सिङमा पनि सामान्य ज्ञान राख्यो, हुँदा हुँदा त्रिवी सेवा आयोगले पनि के गरिदिएको छ त एकातर्फ सामान्य प्रवेश अब पछिल्लो समय राख्ने कुरा छ।
अब त प्रवेश परीक्षा।
त्रिवी सेवा आयोगको भर्खरै सम्पन्न परीक्षामा पनि के गरियो, सामान्य ज्ञानलाई व्यापक प्राथमिकता दियो। भन्दाखेरि केही लोकसेवाका पाठ्यक्रमहरू एउटा ठुलो पङ्क्तिले अव्यवहारिक भनिरहेका त छन्, प्रश्न उठेका हुन्, लोकसेवाले पनि निरन्तर रूपमा यसलाई सुधार गरिरहेको छ। तर मैले आफ्नो तर्फबाट भन्दा के भन्नुपर्छ भने यो लोकसेवाका केही विज्ञहरूले त्यहाँ पनि ठुलो छलफल चल्यो होला, तपाईँ र म जस्तै छलफल त प्राज्ञहरू बिचमा विज्ञहरू बिचमा छलफल भयो होला, त्यसका प्लस माइनसहरू होइन, मेरिट्स डिमेरिट्सहरू काउन्ट भयो।
प्राज्ञहरू बिचमा पक्कै पक्कै पनि छन् होला।
अब त्यसैले लोकसेवाको सिलेबसका केही पक्षहरू यो चाहिँ के हो भन्दाखेरि एउटा कुरा चाहिँ एउटा तपाईँले भनेको मैले एउटा चाहिँ के स्वीकार्छु भने लोकसेवाको सिलेबस सुरुमै एक्सपोज नभएको भए चाहिँ वर्षभरि इन्स्टिच्युट चल्ने अवस्था हुँदैन थियो।
केही सीमित व्यक्तिलाई स्वार्थ त पक्कै पनि हेरिएको छ।
जस्तो पाठ्यक्रम प्रत्येक वर्ष केही न केही एङ्गल 5-10% 20% बदलिरहने भएको भए लोकसेवामा के हुन्छ तपाईँको वर्षैभरि विद्यार्थी पढ्दैनथे।
प्रश्न उठ्छ।
तर एकातर्फ के भने लोकसेवाको पाठ्यक्रम सुरुमै थाहा हुन्छ, प्रतिस्पर्धा पनि उच्च छ, नाम निकाल्न एकदमै कठिनाइ छ, विज्ञापन यति बेला हुन्छ भन्ने लोकसेवाको तालिका छ।
विज्ञापन पनि यति बेला हुन्छ भन्ने कुरा पहिले छ।
त्यसले गर्दा विद्यार्थीहरू के भयो त भन्दा सुरुदेखि नै why not भन्ने पनि त भन्यो। मलाई 2083 सालको सेक्सन अफिसर बन्नु छ भने 81 सालदेखि नै म पढ्नुपर्छ, मलाई 83मा इन्सपेक्टर बन्नु छ भने म अहिलेदेखि नै पढ्छु। एकातर्फ चाहिँ विद्यार्थीहरू यो फिल्डमा पनि बढी आकर्षित भए। अब अर्को सबैभन्दा डिमेरिट भन्दा चाहिँ कहाँ देखियो भन्दा जस्तो सर्लाही जिल्ला चाहिँ लोकसेवामा धेरै फर्म भर्ने भन्ने गत वर्ष एउटा रिपोर्ट आयो। यो वर्ष पनि झन्डै 5 लाखले फर्म भरे, 3 लाख व्यक्ति त एक्जाममै अपियर हुन्छन्, 2,97,000 विद्यार्थी करिब करिब फेल हुन्छन्।
वर्षभरिमा पास हुने कति? 3000। ती बाँकी 2,97,000 चाहिँ कतै डिप्रेसन त मा त गएको छैनन्? प्रश्न चाहिँ त्यो।
त्यतातिर उनीहरूको मनोविज्ञानलाई चाहिँ हेर्ने कोसिस,
अनि एउटा कुरा कस्तो भने यसले मान्छेको समय पनि कतै कतै बर्बादी त गरिरहेको छैन, जवानी, समय, मेहनत पनि बर्बादी भएको छ।
लगानी त गयो गयो।
जस्तै हामी इन्स्टिच्युटमा पढाउँदा कहिलेकाहीँ देख्छौँ कोही कोही मान्छे 25 वर्षको उमेरदेखि सर म पढ्न थालेको भन्छन्, 39 इयर्समासम्म महिलाहरू पढ्नुहुन्छ, त्यसपछि छोडिदिनुहुन्छ। त्यो 25देखि 39 वर्षसम्म लोकसेवा पढ्दा 14 वर्षको उमेर कहाँ गयो? त्यसको काउन्टिङ खै? त्यही भएर अहिले निजामती सेवा
धन्य धन्य यहाँ त 16 वर्षमा पेन्सन रिटायर हुने अवस्था पनि रहन्छ।
छ, यतातिर सुरक्षा निकायतर्फका यो प्रहरी जवानहरूलाई 16 वर्ष प्रस्ताव गरिएको छ।
अनि
जस्तो कसैले 20 वर्षमा जागिर प्रवेश गर्यो भने उसको त 36 वर्ष हुँदाखेरि त ऊ रिटायर्ड भयो।
रिटायर हुन्छ, तर यता प्रवेश पनि भएको छैन।
फेरि त्यतै यतापट्टि कस्तो छ भन्दाखेरि महिलाहरूलाई 40 वर्षसम्म सरकारी सेवामा प्रवेश गर्न दिने भनेको छ। भनेपछि के एउटा मान्छेलाई बेरोजगार रहँदै रहँदै 40 वर्षसम्म लोकसेवा पढ्न दिने हो त?
आशाको तेन्द्रो राखेर
आशा गरेर मेरो नाम निस्केला, ट्राई गर्छु, अझै ट्राई गर्छु, अझै हेरौँ भन्दाखेरि कतै त्यो मान्छेले लोकसेवा पढ्ने नाममा अन्य अवसरहरूमा आँखा देखेन कि, अन्य उद्यमशीलता गरेन कि, उसले घरकै काम पनि गर्दैन।
ऊभित्र रहेको क्षमता,
त्यसले समस्या छन्। हेर्नुहोस्, यसका धेरै कुराहरू छन्। सफल भएका मान्छेहरूका कथा हामीले बजायौँ, हामी इन्स्टिच्युटमा पनि प्रोग्राम गऱ्यौँ, सफल भएका विद्यार्थीलाई अबिर लगाउँछौँ, बधाई गर्छौँ, सम्मान गर्छौँ, माला लगाउँछौँ, फेसबुकमा बुस्ट गर्छौँ, अनि तिनै विद्यार्थीलाई देखाएर अरू विद्यार्थीहरू तान्छौँ।
माला लगाउँछौँ, खादा लगाउँछौँ, अर्को विद्यार्थी तान्छौँ।
त्यसमा कलेज स्कुलमा हाम्रो ट्रेन्ड त्यही हो, एकजना विद्यार्थी देखाएको भरमा हामी के गर्छौँ त, हाम्रो इन्स्टिच्युट बेस्ट, हामी फर्स्ट, यति धेरै पास गरायौँ।
कलेज स्कुलहरूको पनि अहिले त्यही छ अवस्था।
त्यो ट्रेन्ड यो एडुकेसन सेक्टरको भनौँ न, एकाडेमिक सेक्टरको त्यो फेसन हो त्यो। तर एउटा चाहिँ के बुझ्नुपर्छ, विद्यार्थी आफूले पनि एउटा चाहिँ के बुझ्नुपर्छ भने am I qualified or not, म यो पदको लागि क्वालिफाइड छु कि छैन, मेरो बेसिक लेभल छ कि छैन।
फिल्डका लागि वास्तवमा सर, प्रदीप सर, हाम्रो कार्यक्रम पनि अलिकति धेरै लामो नहुने भएका कारणले गर्दा मैले यहाँलाई जोड्न चाहेँ। विशेष गरेर यो कस्ता विद्यार्थीहरू अथवा कस्ता अलिकति जिज्ञासुहरू यो क्षेत्रमा, लोकसेवाका क्षेत्रमा, जस्तै सैनिक सेवामा प्रवेश गर्दा जस्तै त्यहाँनिर पनि विशेष गरेर अफिसर लेभलको दर्जामा पनि हुनुहुन्छ, त्योभन्दा माथि पनि हुनुहुन्छ, त्यो क्षेत्रमा प्रवेश गर्नका लागि उपयुक्त हुनुहुन्छ, जस्तै सफल हुनुहुन्छ कस्ता व्यक्तिहरू विशेष गरेर मनोविज्ञान रहेका?
जस्तो तपाईँले भन्दाखेरि मैले के बुझ्नुपर्छ भने जस्तो को व्यक्ति योग्य भन्ने कुरा त गभर्मेन्टले आफै एउटा क्राइटेरिया तोकेको छ। जस्तो हामीले दुई तिनवटा क्राइटेरिया तोकेका हुन्छौँ, जस्तो एकाडेमिक क्वालिफिकेसन एउटा तोकियो, त्यसपछि अर्को एज तोकिएका छन्, त्यसपछि केही सेलेक्टेड आरक्षण पदहरूको लागि तपाईँलाई समावेशी कोटाहरू तोकियो।
कोटाहरू छन्।
मानव कोही व्यक्ति सुरक्षा निकायमा प्रवेश गर्न चाहन्छ भने अहिलेसम्मको नियमअनुसार चाहिँ इन्सपेक्टर बन्नलाई 25 इयर्स, असै बन्नलाई 24 वर्ष, त्यसपछि जवानहरूको लागि कुनै एउटा निश्चित समय 23 वर्ष 24 तोकेका छन्। अधिकृततर्फ उमेर छैन। हेर्नुहोस्, त्यसले हाम्रो यतातिर के छ भन्दा सुरक्षा निकायतर्फका लोकसेवामा चाहिँ उमेर तोकिएको हुन्छ, तर निजामतीतर्फ चाहिँ के गरिएको छ त भन्दा एउटा 35 र 40 तोकियो। त्यो 35 र 40 चाहिँ अलिक बढी भयो भनेर अहिले केही भर्खरै हामीले पनि संसदीय समितिहरू, राज्य व्यवस्था तथा सुशासन समितिहरू तथा उपसमितिहरूमा गफ भइरहेको सुनिरहेका छौँ, त्यो न्युजहरूमा पढ्न पाएका छौँ कि यसलाई उमेर 32मा घटाउने कि भन्ने कुरा। फेरि 32मा उमेर घटाइयो भने फेरि त्यसमा
जमात,
एउटा ठुलो जमातले विद्रोह गर्छ त्यसमा, किन हामीसँग अवसरै थिएन, अब सरकारी जागिरमा प्रवेश गर्न नदिएर हामीलाई के विदेश जान पठाउन खोजेको के अब हामीसँग कुनै विकल्प छैन?
त्यो पनि रोके, विदेश पलायन गराउने भए
एउटा 33 वर्षको मान्छेले अहिले लोकसेवा पढिरहेछ भने उसलाई के गर्ने त? ठिकै छ, 32मै ल्याउने हो भने पनि केही समयपछि, 5 वर्षपछि, 3 वर्षपछिको टाइम तोकौँ, पूर्व सूचना दिएर अब यति सालदेखि ल विक्रमसम्म 2087देखि चाहिँ ल अब 32 गरौँला या 35 गरौँला भन्नुपर्छ।
पूर्व सूचना दिएर।
किनकि एउटा ठुलो जमातले चाहिँ के गरिरहेको छ भने लोकसेवा फिल्डमा आफ्नो सपना देखेको छ। कति कति मान्छे फिल्म हेरेका छन्, लोकसेवा पढेर सुध्रेको देखेका छन्, लोकसेवा पास हुने बित्तिकै टिकटक बनाएका छन्, होइन, मैले यति सङ्घर्ष गरेँ, यति दुःख गरेँ भन्ने त्यो स्टोरी छ नि त। त्यसैले समाजका युवाहरूको जुन सपना छ त्यसलाई हामीले रोक्न हुँदैन। यसमा केही समस्या छन् भने छलफल गर्न सकिन्छ, लोकसेवा आयोगले त्यसलाई सुधार गर्न सक्छ। यसका आयामहरू छन्, यसले गर्दा ती फेल भएका विद्यार्थीहरूलाई के प्रब्लम भयो त्यो हामीले सोच्नुपर्ने हुन्छ। इन्स्टिच्युटहरूले पनि कस्ता विद्यार्थीलाई प्रवर्धन गर्ने भन्ने सोच्नुपर्छ। फेरि यहाँ एउटा प्रश्न चाहिँ के उठ्छ भने तपाईँले भनेको कुरा मैले बुझ्छु, मेरो क्लासमा कहिलेकाहीँ म देख्छु विद्यार्थी एकदमै कमजोर छ, तर ऊ घरबाट पढ्न भनेर आइसक्यो, अब मैले नपढ कसरी भन्ने?
परिवारको दबाब पनि छ,
परिवारको दबाब छ, समाजको दबाब छ, विद्यार्थी स्वयंलाई कमजोर छु भन्ने थाहा छ।
साथीभाइ।
जस्तो एउटै क्लासमा हेर्नुहोस् न, एउटै क्लासमा मैले 50जना विद्यार्थी पढाएँ, कुनै विद्यार्थीको 50मा 35 आयो, अर्को 22 आयो भने त्यो 22 आउने विद्यार्थी कमजोर हो,
अनि यो विद्यार्थी पार लाग्दैन भन्ने पनि यहाँहरूलाई महसुस हुन्छ।
पार लाग्दैन भन्ने हामीलाई पर्छ, किनकि कुनै कुनै बेला पर्छ। तर त्यो विद्यार्थीलाई अब पार लाग्दैन तेरो भन्नु हुँदैन, उसले मेहनत गर्न सक्छ नि त, सुरुकै दिन मेहनत गर्न।
कुनै दिन त्यो
त्यसले डिप्रेसन हुने गरी विद्यार्थीलाई नेगेटिभ वर्ड बोलिहाल्न नै मिल्दैन। फेरि त्यो एउटा शिक्षकको पेसामा नै त्यो परेन कि फेरि पछि के हुन्छ भने कहिलेकाहीँ समस्या भएका हुन्छन्, सर तपाईँले मैले गरी खान्न भने होइन, आज म सफल भएँ के गर्ने भन्यो भने के गर्ने?
भइसकेपछि मर्यादाभित्र गरेर देखाइदिएँ।
शिक्षकलाई एकदमै समस्या छ। हेर्नुहोस्, एउटा कमजोर विद्यार्थी क्लासमा आयो, सुरुमा उसले बाबु तपाईँको पढाइ कमजोर छ हामीले भन्नुपर्छ, त्यो कुरा एउटा शिक्षकको धर्म पनि हो। तर मैले कुनै विद्यार्थीलाई तिम्रो नाम निस्कँदैन जस्तो छ भनौँला, 2 वर्षपछि मरेर नाम चाहिँ उसकै निस्क्यो भने उसले मलाई के भन्छ? त्यसैले हामी टिचरहरूलाई समस्या कहाँनिर छ भने इन्स्टिच्युटमा जति विद्यार्थी आउँछन् ती हाम्रा लागि समान हुन्। हामीले सबैलाई पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्छौँ, तर हामीलाई चाहिँ समस्या कहाँ लाग्छ भने कसलाई चाहिँ मेहनत गर्नुहोस् भन्ने त। विज्ञापन 100 जना खुलेको छ, मेरै इन्स्टिच्युटमा या मैले पढाउने ठाउँमै 600 विद्यार्थी पढिरहेका छन्, ती बाँकी 500 विद्यार्थीलाई के गर्ने?
त्यहाँ पनि प्रश्न उठ्छ।
प्रश्न त्यहाँ छ, समस्या त्यहाँ पनि छ।
अब विशेष गरेर यहाँलाई जोड्न चाहेँ मैले, अब यो धेरै लोकसेवा तयारी कक्षाहरू छन्, राज्यको एउटा लगानी भन्दा पनि जनताको लगानी चाहिँ त्यहाँनिर चाहिँ गएर थुप्रिएको छ इन्स्टिच्युटहरूदेखि लिएर हरेक क्षेत्रमा। अब त्यसबाट राज्यले उपलब्धि प्राप्त गर्न सकेको छ या स्वयं लगानीकर्ताहरूले उपलब्धि प्राप्त गर्न सकेका छन्? न उता लगानी उपलब्धि प्राप्त गर्न सके, न यता चाहिँ लगानी गरेर अध्ययन गरिरहेका धेरै उत्तीर्ण हुन सकिरहेको परिवेश छ। अब यसले गर्दाखेरि सञ्चालकहरूलाई नै अलिकति बढावा गराउने प्रवृत्ति मात्रै देखा पर्यो।
होइन, यसको एउटा दुईटा कुरा यस्तो भएको छ, संसारमा पढेरै चाहिँ कतै लस हुँदैन। जस्तो अहिले लगातार ज्ञान लिएर लगातार 4 वर्ष शिक्षक सेवा आयोगको विज्ञापन खुल्यो, हामीले लकडाउन पछाडि 2077 सालदेखि पढायौँ।
ज्ञान लिएर चाहिँ
अहिले पछिल्लो समय शिक्षक सेवा आयोगबाट नियुक्त हुनुभएका 30,000 शिक्षकहरू चाहिँ विगतका शिक्षकभन्दा बढी योग्य हुनुहुन्छ भन्ने हामी अपेक्षा राखौँ, किनकि उहाँहरूलाई हामीले सामान्य ज्ञान पढायौँ। एउटा शिक्षकले चाहिँ सामान्य ज्ञान सिक्नुभयो, यत्रो प्रतिस्पर्धा गर्नुभयो, 13,000 विद्यार्थी भयो, शिक्षकहरू खुलाइयो, कहिले 6,000 कहिले 5,000 गरेर। अहिले बजारमा आउनुभएको 30,000 शिक्षकहरूलाई त आइक्यूको पनि ज्ञान छ, सामान्य ज्ञानको ज्ञान छ, विषयवस्तुको ज्ञान छ, प्रविधिसँग जोडिनु भएको छ।
प्रविधिसँग जोडिनु भएको छ।
अहिलेको शिक्षक सेवा आयोगमा कम्प्युटरको आइटीको नलेज छ नि। भोलि एउटा विद्यार्थीले सोध्ला म्याम ब्राजिल भने कुन देश हो, अहिलेको मिसलाई थाहा छ यो कुरा। हिजोका सर म्यामहरूलाई फेसबुक थाहा थिएन, आजका सर मिसहरूलाई फेसबुक भनेको के हो, अनलाइन भनेको के हो, जुमबाट भनेको के हो, देशको हिमाल कुन हो, यो सबै कुरा पछिल्लो समय जोडिएको छ। अनि अर्को दोस्रो कुरा हामीले के बुझ्छौँ भन्दाखेरि लोकसेवामा एउटा कोर्स छ जुन संविधान भन्ने कोर्स छ नि, जुन सबै विषयमा राखिएको त्यो साझा विषय छ। त्यसले गर्दा एक किसिमको पास हुने साक्षरताभन्दा अर्को किसिमको साक्षरता वृद्धि भएको छ। एक किसिमले हामीले देशमा के देख्थ्यौँ भने संविधानमा विभेद अझै पनि जारी छन् भन्ने खालका कतै कतै सोच आउँथे, तर संविधान सबै व्यक्तिले पढ्छन्। एकैपटक देशमा 3 लाखजना व्यक्तिले अहिले संविधान पढ्छन्। लोकसेवा पढ्दाखेरि उनीहरूले यो संविधानमा के रहेछ भन्ने कुरा बुझ्छन्, सुशासन भने के बुझिरहेका हुन्छन्।
बोध गरे।
भनेपछि लोकसेवा पास भइएन ठिक छ, तर संविधानका विषयवस्तुहरू, ज्ञानका कुराहरू, सार्वजनिक प्रशासनका कुराहरू, यी सबै कुराहरूले एक किसिमले अनौपचारिक किसिमले लोकसेवाको पढाइमा सफल नभए पनि अनौपचारिक शिक्षा चाहिँ प्राप्त भएको छ है माधवजी।
नेपालको शिक्षा प्रणाली शिक्षा जीवनलाई जीवन बोध गराउँछ त्यसले।
जीवनको बोध।
अब यो नेपालको अलिकति करिकुलम अथवा शिक्षा प्रणालीले कतिको यो लोकसेवा प्रवेशमा चाहिँ प्रभाव पारेको छ, सकारात्मक नकारात्मक कस्तो प्रभाव देख्नुहुन्छ?
यसमा मैले यस्तो देख्छु, म तपाईँलाई एउटा के भन्छु भने ठ्याक्कै यसलाई तपाईँले करेस्पोन्डेन्स रूपमा पनि हेर्नु भने जस्तो ब्याङ्किङतर्फकामा चाहिँ कलेजका कोर्सहरू जस्तो छन् हुबहु के छ त लोकसेवामा त्यही करिकुलम छ।
अथवा नेपालको शिक्षा प्रणालीप्रति प्रश्न पनि उठ्छ नि, त्यही किसिमको करिकुलम छ।
तपाईँले राष्ट्र ब्याङ्कतर्फ आउनुहोस्, विकास ब्याङ्कतर्फका कुराहरू हेर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कका कुराहरू हेर्नुहोस्, नेपाल ब्याङ्क लिमिटेड, यो चारवटा ब्याङ्किङ निकायतर्फ र संस्थानतर्फ केही विशेष गरी संस्थानतर्फका कोर्सहरूमा चाहिँ बढी गरी यी कलेजका कोर्सहरू छन्।
बीबीएसका कोर्सहरूले धेरै हेल्प गर्छ।
तर यो बाहेक पनि हाम्रो तीनवटा विषयका कोर्सहरू चाहिँ ठ्याक्कै नै लोकसेवासँग मिल्ने छन्। एमपिए तर्फका, पोलिटिकल साइन्सतर्फका, बिए एलएलबी तर्फका र यो त्रिभुवन विश्वविद्यालयको एलएलबी तर्फका, यो चारवटा विषय पढेका मान्छेहरू भनौँ न, त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्सहरू, सोसियोलोजी, यता एमपिएको कोर्स, बिए एलएलबीका कोर्सहरू र ब्याङ्किङ सेक्टरका चाहिँ स्कुल कलेज युनिभर्सिटीमा पढेको कोर्स ठ्याक्कै के छ लोकसेवामा पढ्यो। तर लोकसेवामा नमिलेको कोर्स कहाँनिर हो भन्दाखेरि साइन्स पढेका विद्यार्थी लोकसेवा आए, अब मिलेन। तपाईँ इन्जिनियरिङ पढ्नुभयो, तपाईँले अधिकृत बन्ने सपना देख्नुभयो, एउटा पनि च्याप्टर मिल्दैन। तपाईँ साइन्स पढ्नुभयो, एमएससी साइन्स पढ्नुभयो, केमिस्ट्री पढ्नुभयो, फिजिक्स पढ्नुभयो, बायो पढ्नुभयो, इभन स्ट्याटिस्टिक्स पढ्नुभयो, कुनै गणित पढ्नुभयो भने अब म लोकसेवामा आउँछु भन्दा खरिदार लेभलको, सुब्बा लेभलको पनि कोर्स मिल्ने अवस्था रहेन।
छैन।
त्यसैले लोकसेवातर्फ चाहिँ अलिकति कम्पेरिटिभली हेर्दा चाहिँ ह्युम्यानिटिजको विद्यार्थीहरू र म्यानेजमेन्टको विद्यार्थीहरूले चाहिँ स्कुल कलेजमा पढेका विषयहरू चाहिँ यहाँ बढी मिलिरहेको देखिन्छ। जस्तै तपाईँले भनेको एउटा सेन्समा जस्तो मेजर नेपालीमा केही विद्यार्थीहरू भन्छौँ नि, टियुबाट एमए नेपाली पढ्यो तर अधिकृतमा के छ त 20 नम्बरको अङ्ग्रेजी छ। त्यो अङ्ग्रेजी मैले कसरी ट्याकल गर्ने, त्यो ट्याकल कसरी गर्ने, म माथि विभेद भयो भन्ने प्रश्न थियो।
त्यो भाषा कसरी ट्याकल गर्ने?
तर त्यसलाई यसपटक के गरेको छ त लोकसेवाले करेक्सन गरेको छ। अब फर्स्ट पेपरमा तपाईँको 45 मार्क्स आएपछि त्यो अङ्ग्रेजीतर्फको आइक्यूतर्फको नम्बर चाहिँ अन्तिम रिजल्टमा जोडिँदैन। त्यही गरी केही केही सुधारहरू चाहिँ तपाईँहरू जस्तो मिडियाहरूले प्रश्न उठाइदिएपछि त्यो चाहिँ सुध्रने हामीले देखेका छौँ।
ए भनेपछि अब यो विषय पनि परिवेश पनि उसको चाहिँ कुनै क्षेत्रको चाहिँ नलेज छ भने त्यसले काम गर्ने भयो, त्यो जोड्दाखेरि चाहिँ विचार पुर्याइएको छ।
केही हदसम्म।
जस्तै केही हदसम्म चाहिँ त्यसले सहयोग गर्यो। अब शिक्षा प्रणालीलाई कतिको यहाँले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ? नेपालको शिक्षा प्रणाली समग्रमा अलिकति बेरोजगार युवाहरू उत्पादन गर्ने भयो र परिणामस्वरूप वैदेशिक क्षेत्रमा रोजगारीका लागि जाने, करियर निर्माणका लागि जाने भन्ने किसिमको आवाज उठेको छ र धेरै विदेश पलायन भएको पनि अवस्था देखिरहेका छौँ। के चाहिँ सम्भावनै नभएर हो?
एउटा के माधवजी, एउटा कस्तो भने शिक्षा क्षेत्रले भनेको कहिले पनि रोजगार प्रोडक्सन गर्ने नै होइन। यो हामीले एउटा विश्वव्यापी रूपमा के भ्रम क्रिएट गऱ्यौँ भने, एकछिन विश्वव्यापी रूपमा के भ्रम क्रिएट गऱ्यौँ भने विश्वविद्यालयले रोजगार दिने होइन कि मैले तिमीलाई यति पढाएँ, यति ज्ञान दिएँ, अब यो ज्ञानलाई प्रयोग गरेर तिमी बाँच भन्ने हो कि।
ज्ञान सिप त दिएनौँ नि त।
तपाईँले जुन आमाबाट छुट्टिँदाखेरि एउटा बालकले जुन भाषा सिक्छ नि, क क ख गर्दै भाषा सिक्यो नि, त्यो आमाबाट छुट्टिने बेलामा ज्याक्स लकानले भन्छ कि जब तिमीलाई आमाबाट छुट्याएर भाषा सिकाइन्छ नि, अब त्यो भाषालाई प्रयोग गरेर तिमी बाँच्नुपर्छ। त्यसरी विश्वविद्यालयले तपाईँलाई पढायो, हुर्कायो, सर्टिफिकेट दियो, त्यहाँ भएका अनुभवहरू, ज्ञानहरूलाई तपाईँले प्रयोग गर्न सकेर बाँच्नुपर्ने अवस्था हो। त्यसैले विश्वको कुनै पनि कन्ट्रीमा गभर्मेन्ट आफैले जब दिने होइन, जबको अवसरहरू मार्केटमा क्रिएट हुन्छ। त्यो अवसरहरूलाई होइन कसरी चाहिँ हामीले विद्यार्थीहरूले सदुपयोग गर्ने, मैले त्यो मेरो नलेज कहाँ लगाउने भन्ने खोज्ने हो। अब कोही व्यक्तिहरूले अवसर कहाँ छ भन्ने बुझ्नु भएन भने चाहिँ अलिकति बेरोजगार देखिने पनि देखिन्छ। जस्तो त्यसका लागि चाहिँ राज्यले या केही केही उद्यमीहरूले नयाँ नीति ल्याइदियो भने रोजगारीका अवसर अटोमेटिक क्रिएट हुन्छन्। जस्तो एउटा सानो उदाहरण दिउँ न, पठाओ भन्ने हामीले जुन देख्यौँ, इनड्राइभको कन्सेप्ट आयो, त्यो एउटा पठाओ र इनड्राइभ आउने बित्तिकै 1 लाखजनाले रोजगारी पाउने अवसर क्रिएट भयो।
ड्राइभर
त्यस्ता खालका लार्ज स्केलका केही डेभलपमेन्टल प्रोजेक्ट्सहरू हुनु पर्यो। अनि एउटा ठुलो समुदाय चाहिँ कस्तो भयो भन्दाखेरि विदेश जाने समुदाय चाहिँ सिधै यहाँ अवसर नदेखेर गएको पनि होइन। जस्तो मसँगै कलेज पढाउने साथीहरू जो मानौ मेरो कुनै एउटा लेभलको इन्कम होला, मलाई कस्तो फिल गराइयो त भन्दाखेरि नेपालमा बस्ने मान्छे राम्रो होइन कि, मेरो गाडी भएन कि, मैले चाहिँ खोलातिर या बिचतिर फोटो खिच्न पाइनँ कि, उतातिरका साथीहरूले पो रमाइलो गरे कि भनेर यहाँ मान्छेले पाइरहेका अवसरहरू 25-30 हजारका, 22 हजारका, 28 हजारका या मानौ 32 हजारका, 35 हजारका अवसरहरूलाई के गरे त मान्छेले त्यागे।
भन्ने जस्तो।
र मान्छेको सपना के हो त भन्दाखेरि 500 वर्ष अगाडि विकास भएको अमेरिकाको अहिलेको डेभलपमेन्ट, त्यो भनौँ न 1776मा संविधान बनेको देश, 1564मा सेक्सपियर जन्मेको बेलायत, 1215मा म्याग्ना कार्टा साइन भएको बेलायत, ती देशहरूको विकास र त्यही लेभलको कमाई, त्यही लेभलको जीवनशैली, त्यही लेभलको सुविधा हामी युवाले अहिले जुन अपेक्षा गऱ्यौँ त्यो 2081मा त्यो त पोसिबल होइन नि त। हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यो लेभलमा छैन, हामीसँग त्यो लेभलका डेभलपमेन्ट देश भइसकेका छैनौँ। तर हाम्रो अपेक्षा के, एउटा अमेरिकन नागरिकले 4 लाख कमाउँछ भने म नेपालमा किन 4 लाख नकमाउने? हाम्रो गभर्मेन्ट, हाम्रो कन्डिसन्स, हाम्रो नेचुरल रिसोर्सेसहरू, हाम्रो ह्युमन पावरको डेभलपमेन्टको अवस्थाहरू, हाम्रो राज्यले उपलब्ध गराउने स्रोत साधनमा नेपाल गभर्मेन्टले 4 लाख, 2 लाख, 1 लाख दिन सक्ने अवस्था छैन। त्यसले गर्दा त्यो लेभलको इन्कम गर्छु भन्ने अपेक्षा गर्ने एउटा ठुलो समुदायका विद्यार्थीहरू जसलाई राम्रो अङ्ग्रेजी आउँछ, जसले आइएल्स पास गर्न सक्छन्, जसका अरू साथीहरू विदेश गएका छन्, उनीहरू विदेशप्रति आकर्षित भएका हुन्।
यसले गर्दाखेरि चाहिँ
त्यसले पनि हो। जस्तो तपाईँलाई दुईवटा अप्सन हुन्छ, माधवजी तपाईँलाई 40,000को जागिर दिन्छु, माधवजी तपाईँलाई 1,40,000को दिन्छु भने चाहिँ तपाईँ कुन चुज गर्नुहुन्छ?
पक्कै पनि धेरै देखिसकेपछि त्यसलाई आकर्षण,
तपाईँ 1,40,000को चुज गर्नुहुन्छ भनेपछि ठ्याक्कै नै हामीले देशमा अवसरै भएन, देश खतमै भयो भन्ने खालको न्यारेटिभ त्यो क्रिएट गर्नु चाहिँ म सोच्दिनँ,
कस्तोलाई अवसर भन्ने अथवा कस्तोलाई होइन भन्ने कुरा चाहिँ त्यो व्यक्तिमा भर पर्ने विषय हो।
नभन्ने। त्यो एउटा सन्तुष्टिको लेभलमा पनि हो। जस्तो मलाई पनि मेरा साथीहरूले भनिरहेको छ नि, प्रदीप तिमी किन काठमाडौँ बसिरहेको छौ होइन, why don't you come here, to the US भन्लान्। कतिले के काठमाडौँ बसिरहेको, पिएचडी गर्नको लागि के नेपाल बसिरहेको, पिएचडी गर्ने भए युएस आऊ, यहाँ बसेर लाइफ हुन्छ, नेपालको लाइफ पनि लाइफ हो भन्ने खालका त्यस्ता नेगेटिभ कुरा गर्ने मान्छे पनि त छन् नि। त्यसैले त्यो कुनै पनि कुरालाई कसरी हेर्ने भन्ने एङ्गल हो। मेरो आफ्नो विचारमा चाहिँ त्यति धेरै युवा पलायन भइरहेका छन्। त्यो युवा पलायन हुनु पनि देशको शिक्षा सुध्रेर त हो नि। हिजो युवा पलायन हुन सक्ने अवस्थै रहेनछ त। आज नेपालको शिक्षालाई विदेशीले किन स्वीकारे? तेरो देशको +2 पढेको विद्यार्थीलाई मेरो विश्वविद्यालयमा पढाउन सक्छु भन्नुको अर्थ नेपालको पढाइ नराम्रो हो र?
स्वीकार गर्छु भन्नु त
नेपालको पढाइ राम्रो थियो, हाम्रा विद्यार्थी क्वालिफाइड थिए, त्यसैले त विश्वभरिका विश्वविद्यालयहरूले के गरे त उनीहरूले स्वीकारे।
त्यही भएर उसले स्वीकार, बजारहरूमा बिकेका छन्, त्यहाँनिर स्वीकार गरिएका छन्।
हाम्रा विद्यार्थी बिक्दैनथे भने हाम्रा नर्सहरू अमेरिका जान सक्थे, बेलायत जान सक्ने अवस्था थिएन। त्यसैले नेपालको शिक्षा बिग्रेको भन्ने कुरामा त म स्वीकार्दै स्वीकार्दिनँ। हाम्रो एजुकेसन बेस्ट छ, त्यसैले त विश्वभरिका विश्वविद्यालयले हामीलाई स्वागत गरेर नेपाल पनि एउटा के हो त विद्यार्थी ल्याउने एउटा हब हो भन्ने कुरा उनीहरूले स्वीकारिसके।
अब यो यहाँलाई जोड्न चाहेँ, विशेष गरेर लोकसेवासँगै यहाँनिर बढी सम्बन्धित हुनुहुन्छ। लोकसेवामा प्रवेश गर्नका लागि वास्तवमा विद्यार्थीहरूमा कस्तो साधना तटस्थता आवश्यक पर्छ होला वास्तवमा?
पहिलो कुरा यो मेरो आफ्नो अनुभव भनौँ न, मैले कति 7-8 वर्ष लोकसेवा शिक्षण पनि गरेँ यो फिल्डमा। यसमा चाहिँ आफ्नो सेक्टर अनुसारको प्रतिस्पर्धा गर्नुपर्छ। तपाईँ कुन सेक्टरमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ? जस्तो सेक्सन अफिसर सेक्टर एउटा आफ्नो हो, निजामती सेक्टर, त्यहाँ कति भोल्युम छ, कस्ता विद्यार्थी हुन्छन्, कति लेभलको नलेज चाहियो, तपाईँ सुरक्षा निकायमा आउनुहुन्छ कि, कति कति केही केही संस्थानका जागिरहरू, केही ब्याङ्किङतर्फका भनौँ न, केही अन्य सेक्टरहरू पनि छन् नि त, जस्तो खाद्य संस्थानका कुराहरू छन्, हाम्रा पारवनका छन्, गोदामतर्फका छन्, नेपाल वायु सेवा निगमतर्फ छन्, थुप्रै सेक्टरका लोकसेवाका फिल्डहरू छन्। ती लोकसेवाका फिल्डहरूमा चाहिँ विद्यार्थीले के सोच्नु पर्यो भन्दाखेरि मेरो आफ्नो विगतको पढाइ कुन सेक्टरसँग मिल्छ। जस्तो कोही विद्यार्थी गणितमा अत्यन्त कमजोर छ, गणितमा एकदमै कमजोर विद्यार्थी छ भने उसले खरिदारमा गणितको 30 मार्क्सको गणित हुन्छ, त्यो उसलाई गाह्रो पर्न सक्छ। कोही विद्यार्थीलाई अङ्ग्रेजीमा, जुन अहिले हामी फेस गरिरहेका छौँ सुरक्षा निकायतर्फ असह इन्सपेक्टरमा अङ्ग्रेजी पढाउँदाखेरि म आफू फिल गर्छु, इङ्ग्लिस अत्यन्त कमजोर छ सर, हजुरले जसरी पनि पास गर्ने गरी पढाइदिनु पर्यो, त्यो एउटा प्रेसर फिल हुन्छ नि। अङ्ग्रेजी अत्यन्त कमजोर छ भने त्यो विद्यार्थीले अङ्ग्रेजी नभएको कुनै लोकसेवा छ कि त्यहाँतिर पो ध्यान दिने हो कि। कोही विद्यार्थीलाई जस्तो पहिला पहिलाको लोकसेवाको कोर्समा एउटा पेपर छान्ने खालको थियो, त्यो अहिले छैन होइन। त्यसैले विद्यार्थीहरूले आफ्नो स्ट्रेन्थ के हो बुझ्नुपर्छ। कोही विद्यार्थीहरू चाहिँ जस्तो टेक्निकल विषय पढ्ने विद्यार्थीहरू हुन्छ नि, इन्जिनियरिङ ब्याकग्राउन्डतर्फ तथा स्ट्याटिस्टिक्स पढ्नेहरू, कम्प्युटर साइन्स पढ्नेहरू, यी विद्यार्थीहरूमा चाहिँ के देखियो भन्दा उहाँहरू थ्योरी विषयतर्फ अलिक कम ध्यान दिने के।
माइन्ड चाहिँ त्यो किसिमको हुन्छ।
अब उहाँहरूलाई थ्योरी पढ्दाखेरि त हाम्रो त 3 घन्टा लेख्ने एक्जाम छ, त्यो 3 घन्टा लेख्दाखेरि राइटिङ स्पिड छ कि छैन, भाषिक क्षमता कति छ। कतिपय विद्यार्थीहरूमा चाहिँ विषयवस्तु बुझ्ने तर भाषिक प्रस्तुति र शब्दकला कमजोर छ, भाषा कमजोर, शब्द चयन कमजोर, विषयवस्तुको ज्ञान नहुने, अनि प्रश्नमा कुनै दुईटा नयाँ शब्द आउने बित्तिकै ल यो त नपढेको प्रश्न पर्यो भन्ने खालका पनि छन्, हतोत्साहित हुने, अनि कोही कोहीलाई समय नभ्याउने भन्ने छन्।
शब्द चयन हतोत्साहित हुने
त्यसैले यो 3 घन्टा टाइमिङ कसरी राख्यो भने तपाईँ योग्य व्यक्ति हुनको लागि समयको पनि एकदमै ख्याल गर्नु पर्यो, ज्ञान पनि हुनै पर्यो, कला पनि हुनु पर्यो, सृजनात्मकता नि हुनु पर्यो, विषयवस्तुको ज्ञान पनि हुनु पर्यो।
महत्त्वपूर्ण बुझ्नुपर्छ।
तिमी ढिलो लेख्छौ तर ट्यालेन्ट छौ, लोकसेवाले स्वीकार्दैन। कुनै विद्यार्थी ज्ञान एकदमै जान्दछ तर उसको राइटिङ स्पिड कमजोर छ, त्यो पनि भएन। लोकसेवाले के भन्छ, बोलेर जाँच्दिन पाइएन, तिमी लेखेर देखो, 3 घन्टामा लेख, 10वटा प्रश्न गर, तिमीलाई 3 घन्टाभन्दा बढी टाइम छैन। तिमी कुनै एउटा प्रश्नलाई धेरै समय लगाउँछौ र अर्को प्रश्नलाई समय दिन भ्याउँदैनौ भने तिमी स्वतः फेल हुन्छौ।
त्यो न्याय पनि देखिएन।
भनेपछि लोकसेवाको यो 3 घन्टा पास गर्दाखेरि त एउटा मान्छेमा धेरै कला चाहिन्छ, समय व्यवस्थापनको कला चाहियो, सोच्ने कला चाहियो, सृजनात्मक कला चाहियो, विषयवस्तुलाई हेर्ने कला चाहियो, प्रश्न बुझ्ने कला चाहियो, त्यो बोध कला हुनु पर्यो, अभिव्यक्ति कला हुनु पर्यो, समय व्यवस्थापनका कुराहरू भए। त्यसपछि अरू व्यक्तिभन्दा नयाँ किसिमले त्यही ज्ञानलाई म कसरी प्रस्तुत गर्ने भन्ने यी सबै कुराहरूलाई कसरी परीक्षण गर्ने भन्दा सायद लोकसेवाले सोच्यो होला यो चाहिँ बेस्ट एक्जाम मोडल हो है भनेर बनायो। त्यसैले हरेक परीक्षा आफैमा फाइदा बेफाइदा छन्, तर होला विज्ञहरूले के सोच्नुभयो यो मोडल नै ठिक हो भनेर यही करिकुलम, यही एक्जाम प्याटर्न, यो नै परीक्षण ढाँचालाई के गरियो त अगाडि बढाइयो।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई समय दिनुभयो। आगामी अङ्कमा पनि पक्कै पनि कुनै पनि अङ्कमा यहाँसँग जोडिनेछौँ। यहाँको यो प्राज्ञिक क्षेत्रको जुन सेवाको भाव छ र आफ्नो प्राज्ञिक दक्षता अझ अभिवृद्धि गराउँदै हुनुहुन्छ, यो यात्रा निरन्तर अगाडि बढिरहोस्। हाम्रो तर्फबाट शुभकामना। नमस्कार।
नमस्कार, thank you sir.
वास्तवमा करियर स्वदेश होस् वा विदेश, जहाँ भए पनि निर्माण गर्न सकिन्छ। करियर निर्माणमा कसैले कहीँ पनि चुनौतीसँग सामना गर्ने कुरामा पछाडि हट्नु हुँदैन। आफ्नो 5 वर्ष या 10 वर्ष पछाडि कस्तो समयको अपेक्षा, त्यति बेलाको समयले के विषयको माग गर्दछ, त्यसका लागि अहिले नै सतर्क भएर अगाडि बढ्ने कार्यमा ढिलो गर्नु हुँदैन। करियर निर्माण गर्दै गर्दा स्वदेश होस् वा विदेश, जहाँ भए पनि शिक्षामा, करियरमा कहीँ पनि अप्ठ्यारो अवस्था सिर्जना भयो भने तपाईँहरूले करियर पाथ कार्यक्रम अथवा स्पेस फोके टेलिभिजनमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामी यस विषयलाई गहन रूपमा लिएर चिरफार गर्ने प्रचेष्टा गर्दछौँ। वास्तवमै करियर निर्माणमा हातेमालो गर्दै अगाडि बढौँ भन्ने हाम्रो सङ्कल्प रहेको छ। स्पेस फोके टेलिभिजनबाट प्रसारण भइरहेको करियर पाथ कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता साथसाथै प्राविधिक कक्षका मित्रहरू कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन।